सभामुख महोदय, सभामुखको अनुमतिले विद्यमान विनियोजनसँग सम्बन्धित विधेयकका सन्दर्भमा मेरा केही संक्षिप्त धारणा राख्न चाहन्छु। सभामुख महोदय, विधेयकले शिक्षाको बारेमा चर्चा गरेको छ, तर गुणस्तरीय शिक्षा र सर्वसुलभ शिक्षामा जसरी सङ्कल्प गर्नुपर्ने हो त्यो प्रष्टता लिन सकेको छैन। लगानी थप नगरिकन शिक्षालाई गुणस्तरीय र सर्वसुलभ बनाउन सकिँदैन। सभामुख महोदय, आज 20% बजेट शिक्षामा विनियोजन गर्नुपर्छ भन्ने सर्वव्यापी र अन्तर्राष्ट्रिय मान्यता छ, तर यो अहिलेको दस्तावेजले त्यस दिशातर्फ आफूलाई मुखरित गरेको पाएन सभामुख महोदय। दोस्रो, आगामी दशक र अझ भनौँ शताब्दी साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो, दशक हो। आज मिड हिलमा पहाडी क्षेत्रमा +2 साइन्स पढाउने स्कुलहरू कति छन्? कैयन जिल्लाहरूमा सभामुख महोदय, तपाईँले सार्वजनिक विद्यालयमा +2 साइन्स पढ्दै गरेको विद्यार्थी एकजना पनि पाउनुहुन्न। एउटा पनि विद्यालयले +2 साइन्सलाई जिल्लाभरिमा सञ्चालन गर्न सकेको छैन र हामी मध्य पहाड र हिमाली क्षेत्रमा रेड जोनमा छौँ साइन्स एन्ड टेक्नोलोजीको सन्दर्भमा। त्यस अर्थमा +2 साइन्सलाई प्रबलीकरण गर्ने दिशातर्फ यो विनियोजनसँग सम्बन्धित सिद्धान्तले सङ्कल्प गरोस्। कक्षा 8 देखि गणित, विज्ञान र अङ्ग्रेजी विषयलाई गुणस्तरीय बनाउँदै लगेर कक्षा 10मा यसलाई स्तरोन्नति गरोस् र अनि +2 साइन्स पढ्ने विद्यार्थीको क्षमता आर्जन गरेर अगाडि लान सकोस्, यस दिशातर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, प्रौद्योगिक शिक्षा, उत्पादनशील शिक्षाको कुरा गर्नुभएको छ, तर प्रौद्योगिक शिक्षा जो हरेक पालिकामा प्रविधि र उद्यमशीलता जोडिएको टेक्नोलोजिकल अर्थात् प्रौद्योगिक शिक्षाको आवश्यकता छ। प्रत्येक पालिकामा प्रौद्योगिक विद्यालय, प्रत्येक प्रदेशमा प्रौद्योगिक महाविद्यालय र सङ्घमा प्रौद्योगिक विश्वविद्यालयको आजको आवश्यकता हो। सभामुख महोदय, यस दिशातर्फ यो नीतिपत्रले सङ्केत गरेको मैले पाएन। तेस्रो कुरा, उहाँले ज्ञान ब्याङ्कको कुरा गर्नुभएको छ, भूमि ब्याङ्कको कुरा गर्नुभएको छ। सभामुख महोदय, अब हामीलाई चाहिएको यो दुईटा त छँदैछ, तर आज चाहिएको भनेको मानव संसाधन विकास ब्याङ्क हो। यसो भएको हुनाले आज 20-21वटा वाणिज्य ब्याङ्कहरू छन्, उनीहरू समेतको सोसल कर्पोरेट रिस्पोन्सिबिलिटीको पैसालाई हामीले त्यो मानव संसाधन विकास ब्याङ्कमा हालेर नेपाल सरकारले त्यसमा अलिकति पुँजीगत पैसा समावेश गरिदियोस् र पालिका तह र प्रदेश तहको मानव संसाधन विकास गर्ने पैसा पनि त्यहाँ हालौँ र आज मानव संसाधन विकास ब्याङ्कको स्थापना गरौँ र गरिबीको रेखा मुनिका सबै छोराछोरीहरूलाई प्राविधिक र व्यवसायिक शिक्षाको धारमा सबल ढङ्गले प्रवेश गर्न पाउने वातावरण सिर्जना गर्नको लागि मानव संसाधन विकास ब्याङ्कको आवश्यकता छ। सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु। पछिल्लो 9 महिनामा सभामुख महोदय 3 लाख युवा तन्देरीहरूले यो देश छोडे, अर्थात् स्वदेशमा भविष्य र रोजगारीको सम्भावना देखेनन्। त्यस अर्थमा अब हामीले स्वदेशमै भविष्य र रोजगारी खोज्ने दिशातर्फ यो विधेयकले मैले सङ्केत गरेको पाइनँ सभामुख महोदय। अर्को महत्त्वपूर्ण कुरा, चुरे भावर क्षेत्रमा विकासको एउटा पूर्व पश्चिम मेरुदण्ड विकास गर्नको लागि मदन भण्डारी मार्गको विस्तार भइरहेको छ। यो पत्रले यस दिशामा अस्ति नीति पत्रमा पनि त्यो कुरा आएन सभामुख महोदय, र आज पनि त्यो विषय यो अर्थमन्त्रीको विनियोजन विधेयकसँग जोडिएर सिद्धान्तमा त्यो कुरा आएन। त्यसले गर्दा मदन भण्डारी मार्गलाई पूर्णता दिनको लागि सङ्कल्प होस्। यस्तै गरी राष्ट्रिय उद्योगलाई संरक्षण गर्ने सन्दर्भमा आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्नको लागि साना तथा घरेलु उद्योग सँगसँगै राष्ट्रिय उद्योगको कच्चा पदार्थलाई आयातित वस्तुभन्दा एक तह मुनतिर राख्ने सङ्कल्प यसले गर्न सकेको छैन, यसतर्फ ध्यान जाओस्। यसको सँगसँगै ग्रामीण अर्थतन्त्रको पुनर्जीवन भन्नुभएको छ। म यो शब्दलाई स्थापित गर्न यसलाई रिप्लेस गर्न चाहन्छु। अब ग्रामीण अर्थतन्त्रको पुनर्जीवन होइन, ग्रामीण अर्थतन्त्रको कृषिमा व्यवसायीकरणको आवश्यकता छ। यो व्यवसायीकरणको शब्द यहाँ थपियोस् भन्ने कुरातर्फ म निवेदन गर्न चाहन्छु। यसको सँगसँगै सभामुख महोदय, आज हामीले लगभग समग्र अर्थतन्त्रलाई जसरी बोकेर हिँड्ने सङ्कल्प गर्ने कोसिस गरेका छौँ, विगतमा हामीले लिएका नीतिगत प्रबन्धहरूभित्र आज सुकुम्बासी र अव्यवस्थित बसोबासीको सन्दर्भमा यो नीतिपत्रले स्पष्टसँगले बोल्न सकेन। सभा महोदय, आज सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या देशमा धेरै ठुलो छ र अझ सुकुम्बासीको आक्रान्त अवस्थालाई अब आवासको ग्यारेन्टी र आवास मात्र होइन, शिक्षा, स्वास्थ्य र रोजगारीको प्रबन्धको साथ ग्यारेन्टी गर्ने कुरातर्फ यसले सम्बोधन गर्न सकेन। यस दिशामा आवश्यक सम्बोधन गर्ने प्रबन्ध होस् भन्दै म सम्बन्धित बजेटले यी सबै चिजलाई समेटेर ल्याओस् भन्ने अनुरोध गर्छु। धन्यवाद, नमस्कार।